Hello, good morning guys, welcome back to my channel. म सुमित सुनार AKA स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइज। अहिले चाहिँ रेडी भएर जानु लाग्यो। मम्मी लिप्दै हो क्या? Good morning. खै हजुरको त्यो उस छोरी करान छोरी बिहान बिहान
के गोथ
यति दिमाग खराब गर्छ त्यो पाठाले यार। ल गाइज, म चाहिँ अहिले जानलाई रेडी भइसकेँ। जुत्ता नि फाटेको छ मेरो त, जुत्ता नि फाटो। मम्मी एउटा जुत्ता किन्नु
ल ल
ल के ल अरे, भोलि पर्सि जाने खेल्न,
कहाँ लेखा भोलि त्यस्तो बारे चाहिँ त्यस्तै जुत्तासित खेल्ने हो।
त्यही खेलिरहेको नि।
गाउँमा त खेल्छस् केही भएन, उता कता जाने र खेल्नु
तङ्ग्रा तङ्ग्रा पनि यस्तो लगाएर खेलौँ।
भो।
केटाहरू चाहिँ अघि नै झरिसके। रितनले जे होस् फिजिकल सिजिकल गराउँछ भाइहरूलाई। र आज केही फरक कुराहरू सिकाउनको लागि अब म जानको लागि तयार भइसकेको छु भाइहरूलाई। र भाइहरूलाई मात्र होइन सिकाउने, म आफू पनि सिक्ने हो, म आफू पनि फिजिकल गर्ने हो होइन, म आफू पनि फर्ममा बस्नु छ गाइज होइन। औँला सबैजनाले टेन्सन लिइराख्नु भएको, औँला कसो भयो के भयो भनेर। त्यति राम्रोसँग रिकभर भएको छैन, अलिअलि चाहिँ दुखिरहेको छ। हिजो मम्मीले तेल लाएर मालिस गरिदिनु भएको थियो, त्यसपछि चाहिँ अलिअलि बिसेक चाहिँ भएको, तर त्यति राम्रोसँग अझै पर्फेक्टली ठिक चाहिँ भएको छैन क्या औँला यो। र अझै पनि दुखिरहेको छ। झन् मेन कामै यसको हुन्छ पेल्ने काम, बुढी औँठाकै, अब थाहै छ हजुरहरूलाई होइन। यसलाई म रिकभर गर्छु। र अब चाहिँ म जान निस्किन्छु गाइज, उफ्रिनु पऱ्यो। डतिर को को हुन्छन् केटाहरू अहिले उतातिर गएर हेरौँ ल। बिहान बिहान मजा आइरहेछ, ट्रेनिङ चलिरह होइन भने जस्तो भइरह। गेम पनि बवाल सुध्रियोस्, त्यही नै हो चाहना, अरू त के हुनु र। जस बिहानमा खेल्न पाएर चाहिँ मुड पनि फ्रेस छ अनि सबै कुरा फ्रेस छ है। क्या रेबुलले लिपेको त्यही देखेर भागो त। लगाएछ, अब ग्राउन्डतिर गएर भेटौँला है त। ल आज चाहिँ तिनजना है, एकजना भाइ चाहिँ बाख्रा सार्न गएर होइन, भनेपछि कति छिटो आउलान् केटाहरू। मम्मीले पनि भन्नुभएको थियो रिटर्न गइसक्यो भनेर, अनि रिटर्न आएर पनि के के गरायो?
हिजो यिनीहरूले सबै गरेर बसेरहेछन् पहिले।
पहिले आइसकेको थिएँ। कति बजी आएको भन्छ?
6 बजे।
ल ल भाइ नि आउन एकछिन गफ गरौँ।
तिम्रो पनि फ्यान फलोइङ बढ्छ अमरमा होइन।
तिम्रो पनि फ्यान फलोइङ बढ्छ अमरमा।
पैसा ही पैसा हो गया। जे होस् अब केटाहरूले चाहिँ मनमै लिएर सिक्न खोज्दैछन्, त्यही नै खुसीको कुरा हो होइन, सबैभन्दा ठुलो कुरा त। जस गेममा इम्प्रुभ आउँछ केटा हो, भर्खरै देखिन्न, एक दुई दिनमै देखिन्न। जस गर्दै गयो भने हामीले यहाँ गर्न छोड्यौँ भने पनि घरमा एक्लै नै गर्न सक्छौँ कि होइन। साथीभाइ चाहिन्न नि त, अब के के गर्ने हो कसो गर्ने हो, अब त्यो पहिला अहिले त युट्युबमा हेरेर पनि थाहा हुन्छ सबै कुरा होइन। त्यो कुराहरूलाई हेरेर टक्क सिक्दै जाऊ, भन्दै जाऊ केटा हो होइन। त्यही तिमीहरूलाई चाहिँ म धेरै मनदेखि नै खुसी व्यक्त गर्न चाहन्छु तिमीहरूप्रति होइन। यत्तिको केटाहरूले एक्टिभिटी देखाएपछि मलाई चाहिँ खुसी लागिरहेछ। जे होस् केटाहरूले बुझिसक्नुभयो सबैजनाले होइन। केटाहरू दिनदिनै आइरहन्, अब मभन्दा छिटो आएर गरिरहन् केटाहरूले, जे होस् खुसी लाग्छ। अब चाहिँ हामी एकछिन टक्क उफ्रिने, पास सास खेल्ने होइन, अनि त्यस पछाडि एकछिन गेम खेल्छौँ, अनि त्यस पछाडि हामी छुट्टिन्छौँ गाइज होइन। र अहिले चाहिँ अब हामी लागौँ ट्रेनिङतिर होइन। अरू केही छ व्यथा पीडा व्यथा? अब महेश भाइले भन्दै थियो के के दुखिरहेको अरे महेश भाइ?
यो साफ्रा साफ्रा
टोइलेट बस्न गाह्रो भएको छ क्या?
को भयो
हाम्रो त्यस्तो खालको हार्ड ट्रेनिङै गरिरहेन नि त खासमा। हार्ड ट्रेनिङ गर्ने हो भने त साँच्चै टोइलेट बस्न पनि गाह्रै हुन्छ। अलिअलि केटाहरूको नि दुखाइ फिल भइरहेको, फेरि यो 2-3 दिन हो क्या दुख्ने, त्यस पछाडि फेरि पेन हराउँदै जान्छ क्या। नो पेन नो गेन हुनुपर्छ है गाइस। के रे नो पेन
नो गेम
ल ल no pain no pain no pain no gain हो र होइन होला।
होइन क्या।
गेन भनेको त
त्यही भएर बोलेन नि हामी।
के हो यसको मिनिङ भन त?
नदुखाइ न केही सिक्ने जस्तो। गेन भनेको त त्यही हो।
गेन भनेको त त्यही हो।
क्या बात है सर, क्या बात है सर।
अस्ति हामीले मिस्टेक भन्ने छ,
आजको त लास्टै मिस्टेक।
ये भगवान क्या जुल्म है।
न पेन न गेन।
इङ्ग्लिस कमजोर छ क्या इङ्ग्लिसमा। ल गाइस, अब चाहिँ एकछिन हामी चाहिँ उफ्रिन्छौँ है त। स्टे ट्युन, तपाईँहरूलाई देखाउँछु है त के के गरिन्छ हामीले आज। यसरी लिनु पऱ्यो क्या, यो हातलाई दुइटालाई यसरी लिएर यो माथि हुन्छ यो, अनि यसलाई माथि हामीले सर्ट पावर हान्यो भने यो कोर हो कि यो कोर चाहिँ हाम्रो घुम्नुपर्छ कि जति फ्लेक्सिबल भयो त्यति हामीले सर्ट पावर हान्ने।
यस्तो घुमाएर सिधा घुमाऊ, सिधा बस न। जति ट्विस्ट हुन्छ।
हामीलाई चाहिँ सुत्न यहाँ सजिलो हुन्छ। आऊ केटा यता। फेरि अब लेफ्ट खुट्टालाई लियो, राइट खुट्टालाई पछारो, अनि यो, अनि यो। आहा पट्क्यो केटा हो। 1 2 3 4 5। एकजना भाइको कमेन्ट देखेको थिएँ, स्पाइक गर्नु नि दाइ, स्पाइक गर्नु भने स्पाइक नै गर्छौँ गर्न, त्यो दिन नदेखाएर हो। आज चाहिँ स्पाइकको भिडियोहरू हाल्छु है त। सबै कुराहरू सधैँ एउटै भयो भने नि त तपाईँहरूलाई बोर लाग्छ होइन, सो त्यही भएर दिमाग त लाउनु पऱ्यो नि।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अरे।
यो पोजिसनमा हुने होइन, अनि एक यहाँ हुन्छ, एक, अनि दुईमा छोटो हुन्छ, दुईमा छोटो हुन्छ, अनि त्यस पछाडि लामो लामो हुन्छ यहाँ होइन। अनि त्यसपछि अर्को स्टेप भनेको यो हुन्छ, जहिले पनि हाम्रो यो खुट्टा उताको पोलमा हुनुपर्छ। उताबाट खेल्दाखेरि यताको पोलमा, उताबाट खेल्दाखेरि लास्टको खुट्टा जहिले पनि यो हुनु, यो एङ्गलमा हुनुपर्छ, किनकि यसले भनेको जम्प फाल्ने हामीले यो यसरी उफ्रिन भयो, यो हान्नु पऱ्यो है, लास्टको यहाँ हुन्छ। अनि त्यसपछि सेफ ल्यान्डिङ, ल्यान्डिङ सेफ हुनु पऱ्यो, यहाँ टेक्नु जानु भएन, यो घेरादेखि यतै हुनु पऱ्यो है खुट्टा। ल राखेको पोजिसनमा भयो, 1 2 3 4, 1 2 3 4। Yes, that's is the step. Yes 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 yes, be continue केटा हो गरेको न हो। यस नाइस। ल यसलाई जम्प हो, गुड गुड। सिधै म पछि गएर जान्छु भयो भयो नि।
सेट हुनु पऱ्यो। उसले सेट गरेपछि आफूले बल हेर्नु पऱ्यो नि, यहाँदेखि कहाँ फाल्दैछ, यहाँदेखि बल हुँदै जानसम्म आफ्नो I contact भनेको उहीसम्म हो क्या बल। भएर म कसरी हेरेर जान्छु बल, मलाई मात्र हेर्नु इन भयो कि होइन, इन हो मित्रले कहाँ फाल्छ तर अब यतिको बाहिर हान्नु पऱ्यो भन्छ। अब अझ बाहिरबाट जति बाहिरबाट जम्प हान्यो अगाडि भएर बल। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ गाइस। अब फ्रेस भएर लगभग अब अन्तिम अन्तिममा आइसकेका छौँ। अब कुल डाउन हानेर निस्किनुपर्छ। अब कुल डाउन गर्नुपर्छ है त। 3 गो 1 2 3 4 5 6 7 8 9 10। हा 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 हा। ल है गाइस, प्याकअप। आजको ट्रेनिङ भ्याइयो है। भान्जाहरूलाई त बाई बाई गर्नु पऱ्यो, भान्जा महेश भाइलाई ल बाई बाई। ल भोलि फेरि भेट्नेछौँ होइन। अनि घरै हो, घरको काम गर्ने भन्ने।
जाने कि त
ल फेरि साँझ भेटौँ ल। ल गाइस, फाइनली घर आइपुग्यो। आया मम्मी फोनमा बोल्दै हुनुहुँदैछ। अब हात खुट्टा धोएर आउनु पऱ्यो। वाइल गर्मी भयो यार।
ल है गाइस, मेरो खाजा चाहिँ कोदोको पिठो अनि दुध मम्मीले बनाइदिनु भएको। यो चाहिँ ओरिजिनल डाइट हो है गाइस, अर्ग्यानिक। कोदोको पिठो जस्तो ताकत कसैले पनि दिन्न भन्ने कुरा थाहा छ कि छैन? को कोलाई थाहा छ, को कोलाई थाहा छैन गाइस होइन। कोदोको पिठो भनेको एकदम डाइट चिज हो। गाउँघरमा भएपछि यस्तो यस्तो चाहिँ खान पाइन्छ। स्वास्थ्यको लागि पनि धेरै राम्रो कुरा भएको कारणले राम्रो राम्रो चिजहरू खाने होइन। त्यसपछि त शरीर त त्यसै बलियो भइहाल्छ होइन गाइस। हेर्दा पो सानो छ त, सुकेको ज्यानमा लुकेको बल हुन्छ नि फेरि गाइस होइन। त त्यही नै गाइस, अब चाहिँ खाजा खाएपछि अनि म चाहिँ पर दाउरा लिन जानु छ।
ल गाइस, अहिले चाहिँ म बोकेर हिँडिसकेको छु। औडा गर्मी छ यार आजभोलि त, गाउँमा नि यस्तो गर्मी छ, सहरतिर झन् के हालत होला अहिले गर्मी है। यता त बरु ठिकै हो यत्तिको। अब यहाँ म अड्किएँ, यस्तरी जानुपर्छ। सहरतिर त झन् बिजोगै छ होला यार, विदेशतिर झन् त्यस्तै हुन्छ गर्मी। आफू त खाएर आएको हो गर्मी साथी हो, साउदी कतारकै गर्मी खाएर आएको। धन्न तालु चाहिँ खुइलेन, नत्र त थाहा भइहाल्थ्यो तालु खुइलेको भए चाहिँ। तालु धन्न खुइलेन अझै। विदेश हुँदा चाहिँ हामीले कस्तो गर्थ्यौँ भने टक्क पानी चाहिँ तातो आउने क्या, त्यो चिसो बनाएर राख्नलाई एउटा बाल्टी अथवा त्यो जारको काटेर टक्क भरेर जाने ढाकेर, अनि आएर आउँदाखेरि चाहिँ चिसो भएको हुन्थ्यो कामबाट आउँदाखेरि। अनि सरेर त्यो चिसो पानी नुहायो, अनि फ्रेस भएर बस्यो, घरतिर कुरा गऱ्यो, अनि सुत्यो। फेरि बिहान ड्युटी, त्यस्तै गरी गरी आएको गाइस। अब फेरि कहिले भिजा लाग्छ र फेरि कुद्ने हो थाहा छैन, जान त पर्यो होइन। त्यही नै हो कुरा। र हजुरहरूसँग मैले विदेशको अलिकति केही कुराहरू सेयर गरेँ। विदेशमा हुनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आमा बुवाहरूलाई आफ्नो ख्याल राख्नुहोला, सबैलाई राम्रो होस्। विदेशमा हुनुभएको सबै र नेपालमा हुनुभएको सबैजनालाई राम्रो होस् भन्न चाहन्छु। र अब चाहिँ गाइस घरतिर गएर कुरा गरौँ ल। अनि हल्का गाह्रो गाह्रो भए जस्तो भयो क्या। ल है त, घरतिर गएर कुरा गरौँ ल। ओहो गर्मी त गाइस, बाबाले यहाँ टी सर्टै खोल्नुभयो।
मैले पनि खोल्नै पर्ने अवस्था आयो। अब चाहिँ नुहाउनु पऱ्यो, अनि त्यस पछाडि चाहिँ खाना खाने हो गाइस, फ्रेस भएर टक्क होइन। अनि तपाईँहरूसँग चाहिँ म अब खाना खाएरै भेट हुन्छ होला। अनि एन्जल आफू भन्थ्यो त खै त, ओ यता आइसक्यो र केटो त, के छ यता
ठिक छ,
देखाएनस्?
देखियो।
अनि खै त नमस्ते समस्ते होइन, हेलो है।
नमस्ते, हेलो गाइस, सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिक। नआउने हो,
त सन्चो छैनस् र?
म त सन्चै हो।
त किन त्यस्तो बोलेस् त? कस्तो अङ्कलको बुढी
ल म हान्छु है।
सलाउ त म चाहिँ हान्छु भन्छ।
अब नुहाउन जानु।
नुहाएर टक्क फ्रेस भएर अनि खाना खानुपर्छ। खाना खाएकोस्? खाएर आएकोस्? स्कुल नगएर क्या चैनमा खाने? तर स्कुल नभए नि पढ्न चाहिँ पर्छ यार केटा, किन भोलि पर्सि त स्कुल जाने जस्तो।
हिजो गाता हालेको।
गाता हालेर भ्याइस जाने हाँस गाता हाल्न। यसले चाहिँ त्यो गाता भनेको चाहिँ त्यो किताबमा चाहिँ कभर हालिन्छ क्या, कभर गरिन्छ त्यो पानीले चाहिँ नभिजोस् भनेर, अनि कभरिङ गरिन्छ। हामीले चाहिँ पहिला चाहिँ त्यो ओढ्ने प्लास्टिक हुँदैन, त्यो प्लास्टिक काटेर बनाउँथ्यौँ। पछि पछि चाहिँ अनि गाताहरू किन्ने यताउति गर्न थालियो ठुलो क्लासमा गइसकेपछि, नत्र त प्लास्टिकले नै चल्थ्यो। प्लास्टिक हालिस् कि हालिनस् तैँले कहिले? हालिनस्, गातै किनेर हालिस्?
उस हालेको पात्र।
ए जस स्कुल पढ्दाको केही कुराकानीहरू। अनि गाता हालेर भ्याइस। अब कहिले त स्कुल?
खै यो महिना चाहिँ खुल्दैन भन्नु त्यही तलको किताब लिनु नानी।
थाहा छैन। अनि तेरो स्कुलबाट को को सर जानुभएको त आन्दोलनमा?
खै देउराम सर होला को को
थाहा छैन।
पोखरा त उस जानु अरे दुर्गा सर अङ्कलका।
ल गाइस, अब खाना खाएपछि नै भेटौँला है त। सो स्टेडियम भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ चट्ट खानासाना खाएर पनि बसिरहेको गाइस। अब एकछिन भिडियो एडिट गर्नु पऱ्यो। बाबाले के गरिदिनु
है। खिम छेत्रीको हो, कहाँको हो?
खै?
के हो?
खेलाडी धेरैजनाले बनाइराख्नु भयो, धेरैजनाले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद, खुसी लाग्छ सबैले माया देखाइदिनु भयो। यहाँ चाहिँ दाउरा चिर्न लागेको छ कि, दाउरा भन्दा नि यहाँको ठुलो सल्लाह चाहिँ ढलाइदिएको छ तलतिर दिनेशहरूको, त्यहाँ चाहिँ ढलाउने काम भइरहेको गाइस। र आज अब एकछिनमा साँझतिर बल्न जाने हो, अब भिडियो एडिटतिर लाग्छु। भिडियो के कस्तो भइरहेको अब सधैँ दिने प्रयास गरिरहेको छु होइन, के कस्तो भइरहेछ होइन। अब छिटै हामी अर्को ठाउँ गेम खेल्न जाने प्लानिङ पनि भइसकेको छ र स्पेसल कोही आउँदै हुनुहुन्छ, तपाईँहरूलाई म भेट गराउने नै छु होइन। को आउँदैछन् म तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ स्पेसलै भयो होइन गाइज। सो आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिम समयहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट गर्नु त भुल्दै नभुल्नु होला है गाइज। माया लाग्छ भने के गरिदिनु होला, सेयर है, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
र यति भन्दै बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिले बिदा लिन चाह्यौँ। जय नेपाल, जय Volleyball, bye bye त guys, bye bye.
जय volleyball. Bye bye त guys, Bye bye.